कार्यक्रम संवादवाणीमा तपाईलाई हार्दिक स्वागत छ। म सुरेश आचार्य। युगवाणी मिडिया नेटवर्कको यो कार्यक्रममा हामी समसामयिक राजनैतिक, आर्थिक तथा सामाजिक विषयवस्तुमा केन्द्रित रहेर संवाद गर्छौं। काठमाडौँमा रेडियो उपत्यका 87.6 मेगाहर्जबाट सोमबारदेखि शुक्रबारसम्म बिहान 6:30 बजे हप्तामा 5 पटक यो कार्यक्रम प्रसारण हुन्छ। यो कार्यक्रम रेडियो फ्रिक्वेन्सीका साथै रेडियो उपत्यकाको फेसबुक पेज लगन गरेर वा युट्युब भिजिट गरेर पनि हामीलाई एकसाथ सुन्न र हेर्न सक्नुहुन्छ। नेपालका 5 जना पूर्व प्रधानमन्त्रीले संयुक्त वक्तव्य दिएर आन्तरिक राजनीतिमा बाह्य चलखेल हुन नदिने बताउनु भएको छ। उहाँहरूले कस्तो चलखेललाई सङ्केत गर्न खोज्नु भएको हो यो भने उल्लेख गर्नुभएको छैन, तर नेपालका बारेमा नेपालीले नै निर्णय गर्नुपर्छ भन्ने शब्दावलीले अन्यत्र कतैबाट नेपालका विषयमा निर्णय हुँदै त छैन भन्ने कुराको सङ्केत भने गरेको छ। के नेपालमा निकट भविष्यमा कुनै त्यस्तो खतरा आइलाग्ने अवस्था छ वा यो केवल सत्ता समीकरणको खेलसम्म जोडिएको प्रश्न मात्र हो? यसै सेरोफेरोमा केन्द्रित रहेर आज हामी संवाद गर्दैछौँ राजनैतिक विश्लेषक तथा पुराना पत्रकार नरेन्द्र जङ पिटरसँग। कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। अब तपाईँले पनि यो वक्तव्य पक्कै पढ्नुभयो प्रधानमन्त्रीहरूको, पूर्व प्रधानमन्त्रीहरूको, तपाईँले यसलाई कसरी लिनुभयो? यसको आशय चाहिँ के हो?
मैले यसलाई तीन कोणबाट हेर्ने गरेको छु। पहिलो कुरा त हाम्रो देश अति संवेदनशील विश्व भूभागमा पर्दछ। यसले दुई ठुला विशाल देशहरू, ठुला आकारका अर्थतन्त्र, ठुलो बजार, ठुलो जनसङ्ख्या भएका दुईटा देशहरूका बीचमा हामीहरू छौँ। यो त्यसैले गर्दाखेरि यो समुद्रिक एउटा भूगोल नभए पनि, यो एउटा दुर्लभ खानीजन्य भूगोल नभए पनि अथवा कन्फ्लिक्टको ठुलो एरियाभित्रमा नभए तापनि, तेल नभए तापनि यो ठुलो विश्व बजारको अवस्थालाई हेरेर छिमेकीले र बाहिरले यो देशलाई अत्यन्तै संवेदनशील बनाएका छन्। यो संवेदनशील भूगोलमा पाँच पाँचजना प्रधानमन्त्रीज्यूहरूले, जो कि कार्यकारी प्रमुख भएको व्यक्तित्वहरूले संयुक्त तरिकाको वक्तव्य आउनु यसलाई सामान्य चिज मात्रै भन्न सकिँदैन। जसरी अर्को पक्ष यसमा एउटा क्वेसनहरू उत्पन्न हुन्छ, के साँच्चै नै हामी भयग्रसित छौँ? किन यो विषयलाई अझ चाहिँ व्याख्या र विश्लेषणहरू हुन सकेन? किन जनताको पुरा विश्वास लिनलाई किन वक्ताहरूले लिएर जान सक्नु भएन? फेरि यसले समयसँगै उहाँहरूसँग पनि प्रश्नहरू राखेको छ। दोस्रो पक्ष के छ भने अहिले विश्व कोल्ड वारको सेकेन्ड फेजमा दौडिराखेको छ। यो कोल्ड वारको सेकेन्ड फेजमा कोरोना काल चाहिँ धेरै शासकहरूलाई पनि र अन्तर्राष्ट्रिय शक्तिहरूलाई पनि वरदान भएको छ। कतिपय शासकहरू आफूलाई तानाशाहमा फेरिएका देखेका छन्। अदालतको माध्यमबाट, जनमतको माध्यमबाट संविधान परिवर्तन गरेर संसारमा यस्तो भएका बेलामा हामीहरूका बीचमा पनि सत्ता र चाहिँ सरकारको बीचमा कहाँ कहाँ डिफ्रेन्सेसहरू छ, अदालतमाथि कति क्वेसनहरू उठेका छन् अथवा दुई दुई चोटि सदन विघटन गरिरहेको राजनैतिक नेतृत्व आज पनि सरकारमा छ। यस्ता बेलामा यो वक्तव्य आउनु पाँच पाँचजना चाहिँ पूर्व प्रधानमन्त्रीज्यूहरूले यसलाई सहज र सरलको रूपमा मैले देखेको छैन। कतिपय मानिसहरूले यसलाई चाहिँ प्रतिक्रियाको राजनीति पनि भनेर भन्न सक्लान्। यदि प्रतिक्रियाको राजनीति मात्रै भएदेखि उहाँहरू जस्तो तरिकाले जिम्मेवार राष्ट्रको कार्यकारिणी भएको व्यक्तित्वहरूले यसलाई यसरी संयुक्त वक्तव्य दिनु के भय पैदा गर्नु हो कि सचेतता पैदा गर्नु हो भनेर क्वेसन उठिरहेको छ। र हाम्रो जस्तो भूसंवेदनशील देशमा यो चिज जहिले पनि आशंका रहिरहन्छ। आशंकाका बीचमा हामीहरू अहिले गइरहेका छौँ र दबावमा हामी परिरहेका छौँ। यसको लागि अझ क्लियरिफिकेसन 5 पूर्व प्रधानमन्त्रीज्यूहरूले र सत्ताको नेतृत्व गर्नुभएको प्रधानमन्त्री खड्गप्रसाद ओलीज्यूले दुईटैले क्लियरेन्स गरेर विश्वासको वातावरण, जनमतलाई विश्वासमा लिनुपर्दछ र समस्या कहाँ आयो भनेर स्पष्ट तरिकाले बाहिर अझ व्याख्या गर्नु आवश्यकता छ।
जस्तो अब मैले यहाँ तपाईँलाई एउटै कुरा जोड्न चाहेँ, पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले व्यवस्थामाथि नै गम्भीर सङ्कट पर्ने खालको सूचना पाएको छु, म केही दिनमा बताउँछु भन्नुभएको थियो। त्यस्तो के सूचना उहाँले पाउनुभयो होला? तपाईँले केही भ्याउ पाउनु भएको छ?
हामीले यहाँ तथ्य भन्दाखेरि तर्क र अनुमान गर्नुपर्ने धेरै किसिमका ठाउँहरू छन्। संविधान क्रमशः तरिकाले मिटिएको छ र सङ्घात्मक सोचलाई नेतृत्वले सङ्घात्मक स्वरूप दिन सकेको छैन। जुन कल्पना संविधानले जुन परिकल्पना गरेको छ हाम्रो राज्य व्यवस्थाको विषयमा तीनवटा अङ्गहरू, पार्लियामेन्ट्रियन व्यवस्थाका तीनवटा अङ्गहरूलाई समान हैसियतबाट जानुपर्ने ठाउँमा सदन, न्यायालय र सरकारको बिचमा शक्ति केन्द्रितहरू भइरहेको छ। संवैधानिक अङ्गहरूको केन्द्रीकरण जुन एउटा सिंहदरबार गएर बालुवाटार केन्द्रितहरू भइरहेको छ र त्यसले कुनै पनि चिज देश चाहिँ अध्यादेशका मार्फतहरूबाट चलिरहेछ। अहिले जुन तरिकाले भारतमा आपतकाल लगाउँदाखेरि रातिको 12:45 बजे इन्दिरा गान्धीले सुतिरहेको फखरुद्दिन अली अहमद जो राष्ट्रपति हुनुहुन्थ्यो त्यसलाई उठाएर आपतकालको घोषणा गरे जस्तै तरिकाले हाम्रा हरेक कुराहरू चाहिँ कोरोनाको त्रास देखाएर सबै कुरा अध्यादेशको शासनहरू चलिरहेको छ। यसले गर्दाखेरि चुनाव होला नहोला, सदन विघटन होला र नहोला भन्ने किसिमका कुनै किसिमको पनि आशंका गर्ने सक्ने धेरै चिजहरू रहे, क्वेसनहरू धेरै आए र प्रधानमन्त्री स्वयंले दुई दुईचोटि विघटन गरेको सदनमा र त्यही अदालतमा गएर मलाई विश्वासको मत दिनुहोस् भनेर गइराख्नु भएको छ। यस बेला आग्रहहरू धेरै अगाडि बढिरहेका छन् र जे पनि काम या त अदालतबाट या अध्यादेशबाट पुरा गर्ने मनसुबामा प्रधानमन्त्री गइराख्नु भएको छ। जे हिजोका उहाँका बोली वचन आदर्श घोषणा जो थिए त्यसको ठ्याक्कै रिभर्स काम गरिराख्नु भएको छ र त्यो बाध्यता किन परिरहेछ? अहिले पार्टीहरू क्रमशः तरिकाले अदालतले फुटाइदिएको पार्टी अझ चाहिँ गएर अरू पार्टीहरू पनि फुट्दै गए, जो कि तपाईँ हामीले देख्यौँ जसपा भर्खरै फुट्यो र संवैधानिक स्पिडलाई एकदेखि अर्को तरिकाले यसलाई ध्वस्तहरू भइरहेछ। यस्ता बेला आशंका गर्न सक्ने धेरै कारणहरू छन्। जस्तो कि धर्मनिरपेक्षताकै विषयमा जाउँ, एउटा धर्मनिरपेक्ष देशको प्रधानमन्त्रीले गएर पशुपतिदेखि लिएर गएर अन्यन्त्र तरिकाले माडीका सीतारामहरू जस्ता तरिकाका चिजहरू भइरहेका छन्। सङ्घात्मकको विषयमा यस्तै आइरहेछ। अब अर्को पक्ष गणतन्त्रको विरुद्धका शक्तिहरू अगाडि जागृत भइरहेका छन् अथवा यो ताकत उहाँलाई कसरी भइरहेछ? संविधानले दिँदैन, अभ्यासले दिँदैन, मूल्य मान्यता आदर्शले दिँदैन र जुन समीकरणहरू जोड्ने र तोड्नेका बिचमा चाहिँ अगाडि भइरहेका छन्, यो चिजले पनि केही चिजले पनि प्रधानमन्त्रीजीलाई अनुमति दिइरहेको छैन। यो यत्रो ताकत ब्याक फोर्स जो छ नि, कुन आधारबाट चाहिँ यो चिजहरू भइरहेछ? शङ्का लाग्नु, आम जनतामा शङ्का लाग्नु स्वाभाविकै भइरहेछ।
एउटा शङ्काको कुरा त आफ्नो ठाउँमा भयो, शङ्का त आम नागरिकले पनि गरेका थिए, तर प्रश्न शङ्कामा मात्रै रहेन, पूर्व प्रधानमन्त्रीहरूको वक्तव्यले त्यो कुरा इङ्गित गर्यो।
सदनमा यो होइन, मैले त्यही त भन्दैछु, शङ्काहरू हरेक शङ्का चाहिँ परिणाममा गएपछि सत्यमा देखिन्छन्। एउटा भनाइ नै छ नि, सङ्केतले चेत्ने मान्छे परिणामले चेत्ने पशु भनिन्छ। उहाँहरूसँग त राज्यका सम्पूर्ण अधिकारहरू रहेर, खुफिया जानकारी भएर, राष्ट्रिय अन्तर्राष्ट्रिय किसिमका सम्बन्धका आधारबाट पनि त्यो बोलिराखेको हुनुहुन्छ। एकजना मान्छेले दिए, दुईजना मान्छेले दिँदाखेरि त प्रतिक्रियाको राजनीति भन्न सकिन्छ। यो एउटा राजनीतिभन्दा माथि उठेर सार्वभौम कुरा आइरहेछ, सङ्कट आइरहेछ, व्यवस्थामाथि स्वयं अन्य देशैमाथिका शङ्काको सङ्केतहरू उहाँहरूले गरिराख्नु भएको छ। यस्ता बेलामा लहरमा र प्रतिक्रियाको राजनीति मात्रै आयो भनेर यसलाई सहज तरिकाले लिन सक्ने, यसलाई शङ्काको रूपमा मात्रै लिन सक्ने स्थिति छैन। यसको विषयमा अझ खुलस्त तरिकाले 5जना पूर्व प्रधानमन्त्रीज्यूहरूले र सरकारले स्पष्ट तरिकाले बोल्नु पर्दछ। किन यो विषय नै बहसभन्दा बाहिर गयो, यो पनि एउटा अलग किसिमको प्रश्नहरू उभिएर आइरहेछ। यत्रो गम्भीर प्रश्नलाई आम मास मिडियामा, आम जनतामा, सरोकार निकायमा अथवा त्यसपछि सेक्युरिटी क्षेत्रमा सबैले यसलाई चासो र चिन्ताको रूपमा लिएर आएर राख्नुपर्ने ठाउँमा मौनता नै एउटा आफैमा ठुलो रहस्यको रूपमा टाढा आइरहेको छ। परिणामले मात्रै चेत्न सक्ने हामीलाई अनुमति छैन।
जस्तो तपाईँले भन्नुभयो पूर्व प्रधानमन्त्रीहरूले प्रश्न गर्नुपर्छ, स्वाभाविक हो, उहाँहरूले वक्तव्य दिनुभएको छ। सरकारले किन गर्ला? सरकार त आफै प्रयोग हुँदै गइराखेको हो कि भन्ने आशंका पूर्व प्रधानमन्त्रीहरूले गर्दै हुनुहुन्छ।
होइन न, यहाँ विगत 5-6 महिनादेखि नहुनुपर्ने चिजहरू ज्यादा भएका छन्, हुनुपर्ने चिजहरू हुन सकेका छैनन्। जो एउटा मध्यरातिका बेलामा कूटनैतिक मर्यादालाई तोडेर जो विदेशी एजेन्सीका प्रमुखहरूसँग चाहिँ जो प्रधानमन्त्रीजीको भेट भयो, त्यस पछाडि एक एकवटा घटनाहरू जुन तरिकाले बढ्दैछन्, त्यसले दिएका सन्देशहरू एउटा सकारात्मक सन्देशहरू दिइरहेका छैनन्, अभ्यास तरिकाले ठिक तरिकाले दिएका छैनन्। एउटा लोकतान्त्रिक गणतन्त्र देशको कार्यकारिणीले लिने किसिमका सबै किसिमका भूमिका प्रतिक्रियामा मात्रै देखिएका छन्, ठट्टामा मात्रै देखिएका छन्, अथवा एक एक गरेर लोकतन्त्र र गणतान्त्रिक लोकतन्त्रको विपक्षमा यी चिजहरू आइरहेछन्। यो क्रमशः यसको क्रोनोलोजीलाई लामो चाहिँ एउटा अभ्यासको क्रमलाई चाहिँ तपाईँ हामीले चाहिँ हेरौँ त, यसलाई हेर्दाखेरि त्यो सिलसिलेवारमा यो चिजहरू छ। यो त्यस 5जना प्रधानमन्त्रीले, अहिले जीवित 6जना मात्रै हुनुहुन्छ देशमा, 5जना पूर्व प्रधानमन्त्रीहरू, पाँचजना प्रधानमन्त्रीहरूले यत्रो तरिकाले दिँदाखेरि सरकारले श्वेतपत्र किन दिँदैन, किन क्वेसन गर्दैन, किन जनतालाई विश्वास लिन सक्दैन?
प्रधानमन्त्रीहरू
किनभने कि जो पनि मूल नेतृत्वमा छ, अभिभावक छ, ठुलो छ, त्यसको चाहिँ दायित्व अझ ज्यादा ठुलो हुन्छ। किनभने कि आम जनमतलाई विश्वास लिनुपर्ने स्थितिहरू आएछ। प्रश्न त यहाँ आन्तरिक को सिंहदरबारमा जाने र को सिंहदरबारमा नजाने मात्रै चाहिँ कुराहरू भइराखेका छैनन्। प्रश्न त यहाँ सिँगै राष्ट्रप्रतिको क्वेसनहरू आइरहेको छ। त्यसले गर्दाखेरि सत्ताले, सरकारले यसलाई स्पष्ट तरिकाले जवाफ दिनुपर्ने हुन्छ। सरकार त गलत तरिकाले काम गर्दैछ। एउटा अध्यादेशले चलेको कार्यवाहक सत्ता हो, यो पनि चाहिँ अध्यादेशबाट शीतल निवासको निगाहमा मात्रै चाहिँ आफै हाँकिरहेको सत्ता छ। यसले हुने र नहुने कामहरू एक एक क्रममा म चाहिँ गर्दै गएको देखिन्छ। कानुन संविधानहरू सबै उल्लङ्घन भएको छ। सदन नचलिरहेको बेलामा आफ्नै मान्छेहरू कहाँ कहाँबाट सडकबाट टिपेर राष्ट्रपतिहरू बनाइराखियो, के अरे सरी मन्त्रीहरू बनाइराखिएको छ। यो स्थितिमा प्रश्न किन सेलाएका छन्? अब सबैभन्दा ठुलो समस्या त आम प्रश्नहरू सेलाएका छन्। कोरोनाको आतङ्कबाट, भएको आतङ्कबाट सडक मौन छ र जो हुनु नपर्ने चिज भएका छन्। कोरोनामाथि केन्द्रित हुनुपर्ने, मानव केन्द्रित राजनीति हुनुपर्ने ठाउँमा छल छाम कूटनीति षड्यन्त्रका आधारमा मात्रै सत्ताहरू गइरहेका छन्। यसले गर्दाखेरि स्पष्ट तरिकाले कार्यकारी प्रमुख भएको नाताबाट काम चलाउ प्रधानमन्त्री नै किन नहौँ, यो अहिलेको सरकार काम चलाउ सरकार हो। यसले पुरा बजेट ल्यायो, यो पनि गर्न नहुने थियो। मन्त्रीमण्डल हेर्नुहोस् त, 3 वर्षका बिचमा 19 चोटि मन्त्रीमण्डल फेरिए, पुनर्गठनहरू भएको छ। यस विषयमा सत्ताको तर्फबाट स्पष्ट जवाफ चाहिँ आवश्यकता छ, दिनुपर्दछ र माग्नको लागि दबाब सिर्जना सडकबाट, प्रतिपक्षी दलबाट, राजनीतिक शक्तिबाट र मिडियाबाट सबैले अगाडि जानुपर्छ भन्ने मलाई लाग्छ।
जस्तो एउटा यस्तो पनि आवश्यक हो कि होइन, जस्तो नेकपा एमाले को खास गरी प्रधानमन्त्री समर्थक पक्ष पनि मौन छ नि, एउटा 25 सदस्यीय क्याबिनेट बन्छ, 121 सांसद रहेका भनौँ न, विघटनलाई मानेर जाने हो भने पनि रहेकाबाट 11 जना मन्त्री बन्छन् र तपाईँको 20 जना भएकाबाट 14 जना प्रधान के अरे मन्त्रीहरू बन्छन्।
यो चाहिँ कस्तो छ भने प्रतिक्रिया र उत्तेजनाबाट समर्थन लिने एउटा राजनैतिक अभ्यास हुन्छ षड्यन्त्रको सिद्धान्तमा। भय देखाएर स्थापित पक्ष प्रतिपक्षहरूका साथबाट भय देखाएर तिमीहरू मौन बस, बरु अरूलाई सबैलाई ल्याउन सकिन्छ भन्ने किसिमका त्यो देखिन्छ। यो 56-57तिर 54-55को हामी अलिकति दियौँ त राप्रपा र तत्कालीन नेपाली काङ्ग्रेस र तत्कालीन नेकपा एमालेको अभ्यास जो छ नि, 54-56को अभ्यासलाई पनि हामीले यसले देख्न सक्छौँ। त्यो नै चुप लगाउने अवस्था यहाँ छ। सिद्धान्तको राजनीति जब सुविधाको राजनीतिमा हुन्छ त्यस बेला प्रतिक्रिया मात्रै एउटा त्यहाँ चाहिँ प्रतिक्रिया मात्रै ड्राइभिङ फोर्स हुन्छ क्या राजनीतिमा।
तर एउटा हजुर,
त्यो प्रतिक्रिया भइसकेपछि आफ्ना नेता नभइकन राजनीतिक नायकहरू तयार हुन्छन्। राजनीतिक नायकले तयार गरेको धारणा चाहिँ पछुवाहरूले स्वीकार गर्नुपर्ने स्थिति छ। राजनीतिक पार्टी पार्टी नहुँदाखेरिको अवस्था हो, कार्यकर्ता कार्यकर्ता नहुँदाखेरिको अवस्था हो।
तर जुन खालको समीकरण बनाउनु भयो नि प्रधानमन्त्रीले र जो व्यक्तिहरू आज सत्तामा देखिराख्नु भएको छ र हिजोको जुन खालको उहाँहरू बिचको सम्बन्ध थियो ती सबै हेर्दाखेरि यो जुन खालको आशंका पूर्व प्रधानमन्त्रीहरूले गर्नुभएको छ त्यो पनि कहीँ त्यहाँ गएर जोडिएको जस्तो लाग्दैन तपाईँलाई?
पुरै लाग्दछ। हिजोका दिनमा मधेसप्रतिको धारणा प्रधानमन्त्रीज्यूको के थियो अथवा उप प्रधानमन्त्रीज्यू लगायतको चाहिँ प्रधानमन्त्रीप्रतिको धारणा के थियो, कसरी समीकरण टुट्यो, कसरी चाहिँ एउटा पार्टीलाई नै विभाजन गर्दाखेरि पनि यो नयाँ अभ्यास राजनीतिक अभ्यास हो, यो के स्वाभाविक थियो अथवा पर्दा पछाडिबाट कुनै शक्ति थियो? त्यो सत्ता बनाउन र बिगार्नलाई मात्रै नभइकन, ढाल्नलाई मात्रै नभइकन समस्या त कहाँ आइरहेको छ नि, यसले दिने किसिमको सन्देशमा दिइरहेछ। हाम्रो देशको राजनीति माइक्रो म्यानेज त विपक्षी शक्तिहरूले एनजिओको नाममा, शक्तिका नाममा, चलखेलका नाममा, पार्टीमा अन्तर घुलनका नाममा, अन्तर्प्रवेशको नामबाट त भएका हामीले धेरै देखिरहेका थियौँ। तर यसमा त स्पष्ट तरिकाले आँखा नभएका, आँखा भएका धृतराष्ट्रहरूले पनि बुझ्ने, आँखा भएका धृतराष्ट्रहरूले पनि छ्याङ छ्याङती र वाङवाङती देख्ने जुन अवस्था छ यो स्पष्ट छ। र त्यो यो पूर्व प्रधानमन्त्रीज्यूहरूको आएको वक्तव्यलाई सचेत गराउनको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। तर यसलाई प्रतिक्रियाको रूपबाट आएको हुनु हुँदैन र यसलाई सरकारको तर्फबाट, प्रतिपक्षको तर्फबाट, पूर्व प्रधानमन्त्रीको तर्फबाट अझ व्याख्या र विश्लेषण अझ अवस्थाबाट आउनुपर्ने आवश्यकता देखेको छु।
जस्तो त्यो वक्तव्यमा अलिकति बढी फोकस चाहिँ दुईटा कुरामा बढी फोकस छ। एउटा असंवैधानिक तवरले मुलुक सञ्चालन भइरहेको विषयलाई फोकस गरिएको छ, अर्को चाहिँ यो चुरे दोहनको कुरालाई बढी फोकस गरिएको छ। यो दुइटै कुराको सञ्चालनमा यो कुनै बाह्य हस्तक्षेप देखिराख्नु भएको हो उहाँहरूले र त्यसकारण यी कुराहरू त्यहाँ उद्धृत भएका हुन्।
होइन, यहाँसँग पहिला नै मैले भनिरहेको छु, कुन यस्तो शक्तिका आडमा प्रधानमन्त्रीजीले गैर संवैधानिक कामहरू गरिराख्नु भएको छ। कार्यवाहक प्रधानमन्त्रीले अध्यादेशको आधारबाट र अदालतको आडबाट सञ्चालन भइरहेको एउटा सत्तामा यत्रा निर्णयहरू गर्न सक्ने उहाँसँग जुन एउटा आफैमा शक्ति चाहिँ कसरी आइराखेको छ, यसले नै एउटा केही न केही एउटा यस्तो किसिमको शक्ति ग्रान्ड डिजाइन र पछाडि चाहिँ एउटा यस्तो शक्ति छ भन्ने किसिमको कुरा त छर्लङ्ग हुन्छ, जो कि हामीले पहिला पनि छलफल गऱ्यौँ। दोस्रो कुरा के छ भन्नुहुन्छ भने यस्ता बेलामा मौनता किन छाइरहेको छ, आम र मौनता किन छाइरहेको छ, यसले चाहिँ पब्लिक डिस्कोर्समा किन यो चिजहरू पुगिरहेको छैन? नेपालका डिप्लोमेटहरू, नेपालका पूर्व रक्षा क्षेत्रका व्यक्तिहरू, मिडियाहरूको माध्यमबाट किन यसलाई आइरहेको छैन? किन सधैँ पश्चिमा मिडियाहरूले पनि साना साना कुराहरूलाई पनि लेख्दथे, यसको विषयमा किन मौनता आएको छ? के यो कोल्ड वार सेकेन्डको चाहिँ यो म्यानेजिङ त पक्ष त कतै होइन? हामी अर्को पक्ष भनेको हामी गम्भीर तरिकाले मानसिक दबावमा छौँ।
यो बोल्ने हामीले होइन, बोल्न अर्काले पर्दछ भन्ने किसिमका विषयमा गइराखेका छौँ। सायद यसैको परिणाम त होइन, यो देख्दाखेरि सामान्य जस्तो देखिए तापनि यो चिज भयङ्कर तरिकाले आएको छ। यहाँसँग पहिला पनि भने यो भूसंवेदनशील देशमा यस्ता किसिमका घटनाहरू घट्न सक्छन्, त्यो सामान्य नभइकन यसले राष्ट्रको जीवनै पनि जान सक्छ। म एउटा बारम्बार मैले एउटा उखान राख्ने गर्ने गर्छु, दुईटा मत्ता हात्ती तोरीबारीमा लडे पनि झगडा गरे पनि तोरीबारी नाश हुन्छ, दुईटा मत्ता हात्ती तोरीबारीमा गएर मिलाप गरे पनि तोरीबारी नै नाश हुन्छ। हामी अहिले जियो सेन्सिटिभिटी रहेको देशमा अहिले वैदेशिक शक्तिहरूले सिधा सिधा खुला राजनीतिमा हाम्रो हस्तक्षेप गरिरहेको अवस्थामा यो त रूपमा त हामीले विभिन्न तरिकाले देख्यौँ नि, उत्तर दक्षिणमा चाहिँ धेरै टाढाका युरोपेली र अरू अरूले पनि हस्तक्षेप गरे त देख्यौँ। त्यसले गर्दाखेरि एउटा नेपालीको अर्को उखान छ नि, निर्दाकी जोइ हरकोइकी भौजी भन्ने एउटा उखान छ। त्यस्तै तरिकाले हामी राखेका छौँ र पाँच पाँचजना पूर्व प्रधानमन्त्रीज्यूहरूले यो दिएको मात्रै प्रतिक्रियाको राजनीति गर्नुभएको हो भन्ने चाहिँ मलाई विश्वास छैन। यसभित्रमा धेरै ठुलो ग्रान्ड डिजाइनहरू हुन सक्दछ। त्यो ग्रान्ड डिजाइनको विषयमा छ भने पनि छैन भने पनि सरकार बोल्नु पर्दछ, स्पष्ट तरिकाले आफ्ना चाहिँ धारणाहरू चाहिँ राख्नु पर्दछ। साना साना विषयमा प्रधानमन्त्रीजी अथवा अरू अरू उहाँका पार्टीका मानिसहरूले धारणा राख्ने गर्छन्, यो विषयमा मौन छ र पाँचैजना प्रधानमन्त्रीले संयुक्त वक्तव्य आएको छ, त्यसलाई आश्वस्त विश्वस्त पार्नको लागि जनताका सामनेमा अझ थप कुरा राख्नुपर्छ।
एउटा वक्तव्यमा उल्लेख नभएको तर अब यो आशंकाबाट पनि आएको हुन सक्छ कि सक्दैन? अहिले प्रधानमन्त्रीले संसद विघटन गरेका कारण यी पाँचै प्रधानमन्त्रीहरू सर्वोच्च अदालत जानुभएको छ र सर्वोच्च अदालतमा पनि कतैबाट प्रभाव पर्दैछ र अन्यथा फैसला हुने आशंका भएर पनि यस्तो भएको होला कि नहोला?
होइन न, यति आशंकाका साथमा एउटा आवेगमा जान सक्ने त कविलाई त छुट हुन्छ। नेतृत्व सम्हालिसकेका राजनीतिक नेतृत्वहरूलाई आवेग र यो चाहिँ भावनामा बग्ने किसिमको छुट छैन। दोस्रो कुरा, अदालतले त आफैले बेन्च जुन तयार गर्यो नि, संवैधानिक बेन्चहरू अरू नयाँ तयार गर्दैछ, आफैले हिजो गरेका भुल र त्रुटिलाई त सच्याएको छ नि त। अरे अदालत आफैले हिजोका दिन अदालतको भूमिका गडबड हुँदाखेरि राजनीतिक अन्यलता अस्थिरताहरू पैदा भयो। यो अन्यल र अस्थिरताले जाँदाखेरि द्वन्द्व समाधान भन्दाखेरि द्वन्द्व अझ अगाडि बढ्न सक्ने सम्भावनाहरू देखेको हुँदाखेरि अदालत स्वयं अहिले केही आफ्नै हिजोका क्रियाकलापबाट केही शिक्षा लिएको त जस्तो त हामीले देखेका छौँ नि त। तर त्यत्तिकै साथमा यो भावनामा बगेर प्रतिक्रियाका साथमा उहाँहरूले यो वक्तव्य दिनुभयो भन्ने जस्तो लाग्दैन। यदि त्यो तरिकाले दिनुभएको रहेछ भनेदेखि यो अत्यन्तै अजिम्मेवारी वक्तव्य हुन सक्छ। उहाँहरूसँग सूचना हुनुपर्छ, उहाँसँग राष्ट्रिय अन्तर्राष्ट्रिय सूचना र पहुँचहरू छ। त्यसले गर्दाखेरि उहाँले केही आशंका देख्नु भएको छ। तपाईँ हामीले जस्तै भावना र अहिले जुन चर्चा गऱ्यौँ, यो भावनामा बग्ने अथवा प्रतिक्रियाले हाँकिने, त्यसैका आधारमा यत्रो ठुलो वक्तव्य आयो भने त त्यसले त आम जनमतमा के हुन्छ नि, भय पैदा गर्छ, आशंका पैदा गर्छ, अनि यो विश्वास कोही माथि चाहिँ चिज रहँदैन। त्यो गर्नलाई त उहाँहरू जस्तो जिम्मेवार ठाउँमा बसिसकेको व्यक्तिहरूले त्यसै गर्नुभयो होला भन्ने चाहिँ मलाई लाग्दैन।
तर तपाईँले जुन रूपमा यसलाई बुझिराख्नु भएको छ नि, तर नेपाली समाज, नेपालको नागरिक समाज, अघि तपाईँ आफैले पनि भन्नुभयो, नेपालकै मिडियाले पनि त्यो रूपमा ग्रहण गर्न नसक्नुको पछाडिको कारण चाहिँ के हो?
एउटा अदृश्य भएबाट हामी हाँकिनलाई बाध्यता छौँ र हरेक विषयलाई, गम्भीर कुरालाई पनि हामीले सहज र सरल तरिकाले लिने हाम्रो एउटा स्वभाव भएको छ। हामी परिणामलाई हेरेर आफ्ना धारणा निर्वाह गर्छौँ, तर तपाईँ हामीले जान्नु र नजान्नुसँग घट्दै गरेका घटनाहरूलाई कुनै प्रभाव पार्दैन। त्यसले गर्दाखेरि मैले त बारम्बार के भनेको छु भने सङ्केतले चेत्ने मान्छे परिणामले चेत्ने पशु हुन्छ भनेर मैले भन्ने गरेको छु।
परिणाम त त्यो तपाईँ यति आइसक्छ, आइसकेपछि त तपाईँले सुधार गर्न सक्नेको त तपाईँसँग ठाउँै हुँदैन नि, होइन? त्यसले गर्दाखेरि एउटा अदृश्य भएका साथमा हामी हाँकेका छौँ। यो कोल्ड वारको एउटा ठुलो चरित्र हो, बुझ्नुभयो त? त्यसले गर्दाखेरि हामी गम्भीर विषयलाई पनि ओझलमा पार्यौँ भनेदेखि हामी बच्न सक्छौँ भनेर सोच्छौँ। जस्तो कि तपाईँ देख्नुहुन्न, चट्याङ पर्न थाल्यो भनेदेखि बँदेलको बच्चा के गर्छ भनेदेखि पत्करमा आफ्नो टाउको लिएर गएर लुकाउँछ, त्यसपछि सुरक्षित छु भनेर हुन्छ। हामीले त हरेक समस्याहरू, सङ्कटहरू आउँछ, त्यसलाई त बहसहरू भएर, त्यसलाई सचेत भएर हामीले टार्न सक्दछौँ। दुर्घटना सचेत भइयो भने टार्न सकिन्छ, घर्काउन सकिन्छ। सचेत भइएन भने त्यसको परिणामलाई भोग्नलाई बाध्यता हुन्छ। यो विषय बहस, गम्भीर बहस हुनुपर्ने विषय थियो, त्यो गम्भीर बहस हुन सकेको छैन।
एउटा आशंका जहिले पनि नेपालमा अलिकति राजनीतिक सङ्कट पर्यो, अलिकति बाह्य चलखेल देखिन लाग्यो भने नयाँ नेपालमा पनि लेन्डुप दोर्जे देखिन थाल्यो भनेर त्यो भाषा प्रयोग हुन्छ, त्यो शब्दावली प्रयोग हुन्छ। तपाईँले पनि कुनै त्यस्तो आशंका देख्नु भएको छ नेपालमा लेन्डुप दोर्जे?
होइन, हरेक हाम्रो चाहिँ वैदिक साहित्य रामायणमै पनि विभीषण पैदा भएका थिए। एकातर्फबाट सुगौली सन्धि गर्नलाई गएका मिश्राजी र अधिकारीजी, सरी उपाध्यायजी जबकि सुगौली जाँदै हुनुहुन्थ्यो, अर्कातर्फ नेपाली सेना पूर्व र पश्चिमका मोर्चामा लडिरहेका थिए। हामी त के छ भने हाम्रो आबरू बेचेर सुख शैल किन्न सक्ने संस्कृतिबाट आएका छौँ। त्यसै अङ्ग्रेज र फ्रान्स चाहिँ यो उपमहाद्वीपमा आउन सकेको थिएन, पछाडि अङ्ग्रेज मात्रै रह्यो। त्यसले गर्दाखेरि हरेक दलालहरू चाहिँ शक्ति राष्ट्रहरूले तय गरिरहेका हुन्छन्। म तपाईँलाई एउटा घटना लेन्डुपकै विषयमा कुरा सुनाउनु भयो। लेन्डुप जहिले पनि दिल्ली जाँदाखेरि रेड कार्पेटबाट स्वागत गरिन्थ्यो। जब सिक्किम मिलिसक्यो भारतमा, भारतीय महासङ्घमा बिलाइसकेपछि लेन्डुप एकचोटि गएछन् पिएमओ अफिसमा। जाँदाखेरि इन्दिरा गान्धीको चाहिँ सचिव आरके धवनले चाहिँ गान्धीजीलाई भनेछन्, उनले लेन्डुप आएका छन् बाहिर, बस्दा बस्दै बस्दा घन्टौँ घन्टा बसाएपछि पनि भेट नदिएपछि फेरि आरके गएर सोधेछन् गान्धीजीलाई, होइन किन यो लेन्डुपजी त धेरै बेर बसिसक्नुभयो भनेर भन्दाखेरि, जो मान्छे आफ्नै राज्य र जनताप्रति घात गर्न सक्दछ त्यो मान्छे हामीलाई चाहिँ काम लाग्ने मान्छे हुन सक्छ र त्यो मान्छे कुनै बेला पनि हामीबाट बाहिर जान सक्दछ। त्यो हुँदाखेरि दलालहरू भनेको हतियार जस्तै हो, हतियारमा साँप रहिन्जेल हतियारको प्रयोग हुन्छ, अब भेट्नु छैन, काम सकियो भनेछन्। त्यस्ता किसिमका लेन्डुप दोर्जेहरू हामीहरूका बिचमा बिचरा हेर्नुहोस् त, कालिम्पोङमा श्रीमतीले पनि छोडेर जानु पर्यो मृत्युका बेलामा, भनेदेखि लेन्डुपहरू पैदाहरू हुन सक्छन्। हामीले देख्यौँ अहमद चलाबीलाई देख्न सक्यौँ, एउटा इराकलाई ध्वस्त गराउने, उसले सत्ताका लोभमा आएर ध्वस्त गराउने अहमद चलाबीलाई हामीले देखेका छौँ। हरेक देशमा लेन्डुपहरू हुन्छन्, त्यहाँ चाहिँ त्यो देशका राष्ट्रवादीहरू, लोकतन्त्रवादीहरू, प्रजातन्त्रवादीहरूले चाहिँ भूमिका खेल्न सक्दाखेरि कहिले कहिले आफूभन्दा ठुलो देश र समाज समयलाई मान्न सक्ने हाम्रा पनि पृष्ठभूमि इतिहास छन्। कुन कारणले राष्ट्रिय मेलमिलाप गरेर आउनु पर्यो त बिपीलाई? सिक्किम र बङ्गलादेश घटिसकेका थिए, शक्तिले मैमत्त भइरहेका थिए। त्यस्ता बेलामा बरु आफ्नो स्वत्वको टकराहटलाई पनि बिर्सिएर अब विपक्षी दल जोसँग सङ्घर्षरत शक्तिसँग पनि हामी आएर मिल्नुपर्छ भनेर हामीसँग पनि इतिहास छन् र हरेक कालखण्ड र समयमा लेन्डुप दोर्जे हरेक देशमा जन्मिरहेका हुन्छन्। र त्यहाँ चाहिँ अहिलेका लेन्डुप दोर्जे कुन तरिकाले जन्मेका छन् त्यो त हामीले निहाल्दैछौँ, देखिरहेका छौँ। तर जब नाङ्गो वास्तविकतामा फेरिन्छ, हामीले सङ्केत र सन्देशमा त बोल्छौँ उनीहरूलाई, अनि त्यो चाहिँ बाहिर देखिन्छ।
हस्, कार्यक्रममा सहभागी भइदिनु भएकोमा राजनीतिक विश्लेषक तथा वरिष्ठ पत्रकार नरेन्द्र जङ पिटरप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। साथै युगवाणी मिडिया नेटवर्कको यो कार्यक्रम सुनेर र हेरेर बस्नुभएका देश विदेशका श्रोताहरूमा आभार तथा धन्यवाद ज्ञापन गर्दछु। आजको संवादबाट म सुरेश आचार्य पनि बिदा चाहन्छु। धन्यवाद, नमस्कार।